र अहिले भुटुवा बन्दैछ यहाँ। अब हाम्रो खाजा सुरुमा भुटुवा चाहिँ सुरु हुँदैछ। मुस्दैछ रोस्ट। रोस्ट यता पकाउने कार्यक्रम यता चाहिँ तयार भएको अवस्था। अब हामी एकदमै खै हजुर लिनु भएन? ए ल हुन्छ, ल आधा सिजन होस् हाम्रो, अरूलाई खाएपछि बल्ल खाने भन्दै हुनुहुन्छ। ठिक छ, त्यो पनि एकदम राम्रो। भाउजू झन्डै को हुन्छ फर्स्ट? ल है, प्रतिस्पर्धा, भयङ्कर प्रतिस्पर्धा। ल है, ल है। सामान लिएर भर्खर आइपुग्यौँ फुलबारीमा। सहयात्री कोअपरेटिभ लिमिटेडको हाम्रो 13औँ वार्षिक साधारण सभा आज फुलबारीमा सम्पन्न हुँदैछ। मैले पनि सामान लिएर आएँ भर्खर मेरो गाडीमा। यो अब अरू सामानहरू पनि लिएर आइसकेको अवस्था छ। अब हामी त सामानहरू अनलोड भइरहेको छ, सबैजना तयारी हुनुहुन्छ। हाम्रो विजय सर चाहिँ ब्यानर टाँग्दै हुनुहुन्छ। ल, सहयात्री कोअपरेटिभ लिमिटेडको 13औँ वार्षिक साधारण सभाको चाहिँ ब्यानर टाँग्ने काम चाहिँ हुँदैछ। यहाँ चाहिँ बोकाको चाहिँ मासु, यता हाम्रो चाहिँ यो भुटुवा हुँदैछ, अहिले टुक्राउने कामहरू भइरहेको छ, हुँदैछ। यता चिया चाहिँ बन्दैछ। यो रोस्टको लागि तयार हुँदैछ। हाम्रो अहिले भुटुवा बन्दैछ यहाँ। ल, हाम्रो यहाँ भुटुवा चाहिँ रेडी। ओके, बिहानको यो ब्रेकफास्ट कार्यक्रम भइरहेको छ। आफ्नो इच्छाअनुसार ब्रेड र चिया चाहिँ खाने कार्यक्रम सुरु हुँदैछ।
तिमी चिने हौ? नाम भन्देऊ त।
च्याउ पनि यहाँ बन्दैछ यहाँ मासुमा खानेलाई। अरू यहाँ काटकुट भइरहेको छ भाइले। अब हाम्रो खाजा सुरुमा भुटुवा चाहिँ सुरु हुँदैछ। ल सुरु गर्नुहोस् है। हजुर सर, ल एकदमै ल सुरु गर्नुहोस्। पिकनिक कार्यक्रममा अब वनभोज हाम्रो कार्यक्रम हुँदैछ। अब पहिला हाम्रो खाजाबाट सुरु हुँदैछ। यो भुटुवा हो। आइटम धेरै छ नि सर। यो भुटुवा हो सर, यो सलाद हो होइन, पापडहरू छ, चिउरा छ, अनि ब्रेड पनि छ है। जे मनपर्छ अरूलाई त्यो लिनु होला। कस्तो मिठो छ है बोका। यस्तो ल मिठो छ, खानुहोस् है। ल हाम्रो खाने कार्यक्रम सुरु भइरहेको छ। यो कान्छाहरू खाँदैछन् है। ओके ल मुस्दैछ रोस्ट। रोस्ट यता पकाउने कार्यक्रम यता चाहिँ तयार भएको अवस्था। अब हामी एकदमै खै हजुर लिनु भएन? ए ल हुन्छ, ल आधा सिजन होस् हाम्रो, अरूलाई खाएपछि बल्ल खाने भन्दै हुनुहुन्छ। ठिक छ, त्यो पनि एकदम राम्रो। ल सर म्याडम चाहिँ होइन लिइराख्नु भएको छ। कस्तो छ आजको खाने के?
एकदम मिठो छ, रमाइलो छ।
ल, ढिलो ढिलो आउनुभयो तपाईँ। ठिक छ, ल ढिलो आउनुभयो तपाईँ आज। भयो, एकजना आउट भयो। हाम्रो भाउजू जस्तै नाचिदिनु हिँड्नु पर्यो सबैजना, कुर्सीलाई नहेरिकन। ल, ल, हाम्रो कान्छी आउट भयो। ल, केही छैन, बधाई छ। को हुन्छ फर्स्ट? ल है, प्रतिस्पर्धा, भयङ्कर प्रतिस्पर्धा। ल है, ल है। ल, हाम्रो, ल, अहिले हाम्रो गुड गोविन्द सर, म्यानेजर सर आउट हुनुभयो। डाक्टर साहब पनि आउट भयो गाडी। ल। मनोज सर, विजय सर र अग्नि सरको बिचमा प्रतिस्पर्धा हुँदैछ अहिले। ल, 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 बाबु। को हुन्छ विनर दुईजनामा? ल है, ल है, स्पिड, स्पिड, अलि स्पिड। नाच्दै नाच्दै।
को उद्घोषका साथ आज सहयात्री कोअपरेटिभ लिमिटेड अर्थात् सहयात्री बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभामा हामी उपस्थित भएका छौँ। यो कार्यक्रम स्थल नजिक आइदिनु हुन म आग्रह गर्दछु। सहयात्री कोअपरेटिभ लिमिटेडका अध्यक्ष तथा युवा व्यवसायी श्री अयोध्या शाक्यजीलाई म आग्रह गर्दछु। पुतली बजार नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष तथा यस संस्थाका सेयर सदस्य श्री राजेन्द्र प्रसाद श्रेष्ठजीलाई म प्रमुख आतिथ्यता ग्रहणको लागि आग्रह गर्दछु। सदस्य पनि, यस संस्थाका सदस्य पनि हुनुहुन्छ। गैसस महासङ्घ स्याङ्जाका अध्यक्ष तथा लेखा समिति शर्माजी पनि हामीसँग हुनुहुन्छ। त्यस्तै सञ्चालक रमेश गोदार, एकबहादुर गोदार रमेशजी पनि हामीसँग हुनुहुन्छ। उहाँलाई पनि सम्झिन चाहेँ। बचत तथा ऋण सहकारीका व्यवस्थापक दिनेश शर्माज्यूलाई पनि मैले सम्झन चाहेँ। सञ्जय थापाज्यू अनि व्यवस्थापक माधव पुरीज्यू अनि ऋण समिति संयोजक विमल थापाज्यू, त्यस्तै लेखा कृपया ताली लगाइदिनु होला। त्यस्तै पौडेल थापाज्यूलाई म अगाडि आमन्त्रण गर्दछु।
13औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने विभिन्न सङ्घ संस्था वा सहकारी संस्थाबाट पाल्नुभएका अतिथि कर्मचारीज्यूहरू, सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीहरू यस फुलबारीमा पिकनिक कार्यक्रम राखिरहेका छौँ। त्यसमा सबैजनाहरू आफ्नो कार्यव्यस्तता पनि हजुरहरू सम्पूर्णले सभ्य।
पूर्व सन्ध्यामा छौँ र यो ब्यानर वाचन गरेर, ब्यानर पढेर कार्यक्रमको विधिवत रूपमा समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि यस संस्थाका सेयर सदस्य तथा पुतली बजार नगरपालिका वडाध्यक्ष श्री राजेन्द्र प्रसाद श्रेष्ठलाई म आग्रह गर्दछु।
समृद्धिको सहयात्रा सहयात्री कोअपरेटिभ लिमिटेड, पुतली बजार नगरपालिका 3, बारखोला, स्याङ्जा। 13औं वार्षिक साधारण सभा मिति 2081 मङ्सिर 22 गते शनिबार, स्थान रामकोट फुलबारीको यो साधारण सभा विधिवत उद्घाटन भएको घोषणा गर्दछु।
र हामीसँग संस्थालाई विविध क्षेत्रबाट विविध विधामा गर्नेछौँ। त्यस पछाडि आर्थिक वर्ष 2080-81 को लागि लेखा परीक्षकको प्रतिवेदनमाथि हामी छलफल गर्नेछौँ र पारित गर्नेछौँ र आर्थिक वर्ष 81 गर्नेछौँ। त्यस्तै आर्थिक वर्ष 2081-82 को लेखा परीक्षकको नियुक्ति र पारिश्रमिक तोक्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। समितिको भनिसकेँ र अनि ऋण समितिको प्रतिवेदनमाथि पनि हामी छलफल गर्नेछौँ र केही विनियम हामीले संशोधन गरेका थियौँ, त्यस विषयमा पनि हामीले यहाँ छलफल गर्नेछौँ भने संरक्षित पुँजी फिर्ता कोष वितरण सम्बन्धमा पनि हामी छलफल गर्नेछौँ। त्यस्तै भएको खण्डमा छलफल गरेर त्यही अनुसार गर्दछु।
लिमिटेड बारखोला स्याङ्जाको 13औं वार्षिक साधारण सभाको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी विभिन्न सहकारी सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सल्लाहकार समिति सदस्यज्यूहरू, सेयर सदस्यज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, पत्रकार बन्धुहरू, कर्मचारी मित्रहरू एवं सहकारी कर्मी मित्रहरू, शुभ श्रावण 16 गते विधिवत रूपमा सहकारी डिभिजन कार्यालय स्याङ्जामा दर्ता गरिएको हाम्रो सहकारी संस्था 12औं वर्ष पार गरी 13औं वर्षमा प्रवेश गरेका छौँ। 13औं वर्षमा आइपुग्दा हामीलाई आत्मविश्वास बढाउने र निरन्तरता सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था, शुभचिन्तक तथा सेयर सदस्यहरूप्रति हामी आभारी छौँ, विश्वास व्यक्त गर्दछौँ। हाल वित्तीय क्षेत्रमा देखा परेका केही सहकारी संस्थाहरूको एवं व्यक्तिगत बदमासीको कारण सहकारी क्षेत्रमा विश्वास गुमेकोले सहकारी संस्थामा देखा परेको समस्यालाई न्यूनीकरण गर्न सम्पूर्ण सेयर सदस्यहरूलाई आफ्नो कारोबार आफ्नै सहकारी संस्थाबाट गर्न तथा अनिवार्य गर्दछु। अब 2000मा त्यहाँ हेर्नुहोला, हाम्रो यस संस्थामा 2080 साल असार मसान्तरसम्म महिला सेयर सदस्य 1097 जना र पुरुष सेयर सदस्य 995 जना। 2081 साल असार मसान्तरमा महिला सेयर सदस्य 1195 जना, पुरुष सेयर सदस्य 1005 जना गरी 2200 जना सेयर सदस्य रहेका छन्।
सहयात्री कोअपरेटिभ लिमिटेडका कोषाध्यक्ष श्री श्रीबहादुर गुरुङजीलाई म
मृदुभाषी प्रिय मित्र मनोज मल्लज्यू, आजको यस सहयात्री कोअपरेटिभ लिमिटेडको यो 13औं वार्षिक साधारण सभाका सभा अध्यक्ष, सहयात्री कोअपरेटिभ लिमिटेडको अध्यक्ष अजित शाक्यज्यू, आजको यस गरिमामय कार्यक्रमको प्रमुख आमन्त्रित व्यक्तित्व पुतली बजार नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष एवं हाम्रो अभिभावक सल्लाहकार राजेन्द्र प्रसाद श्रेष्ठज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा यो शुभ बिहानीको नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकारिदिनुहोस्। यहाँहरू यो गरिमामय कार्यक्रममा उपस्थित भइराख्नु भएको छ र सहयात्री कोअपरेटिभ लिमिटेडको यो तेस्रो वार्षिक साधारण सभा सम्पन्न हुन गइरहेको छ। यसको लागि यहाँहरूको जुन गरिमामय उपस्थितिको लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र सहयात्री कोअपरेटिभ लिमिटेड 13औं वसन्तमा पार हुँदैछ। यहाँहरूको जुन लगाव, यहाँहरूको जुन मेहनत परिश्रमले गर्दा आज सहयात्री कोअपरेटिभ लिमिटेड 13औं वर्षमा हामी प्रवेश गरिरहेका छौँ। यो अवसरमा हामीले विभिन्न समस्याको बावजुद पनि आज सहयात्री आफ्नो एउटा ब्रान्ड बनेको छ।
जिल्लामा एउटा स्थापित ब्रान्डको रूपमा आज सहयात्री स्थापित भएको छ। यसले थुप्रै कार्यक्रमहरू समाजमा एउटा कोअपरेटिभ एउटा रकम मात्रै जम्मा नभइकन यसले सामाजिक कार्यहरू, सामाजिक दायित्वको कामहरू पनि गर्दै आइरहेको कुरा सबै यहाँहरू सबैलाई सर्वविदितै छ। हामी सामाजिक क्षेत्रमा, मानवीय सहयोगको क्षेत्रमा र अन्य सामाजिक यो चाहिँ जिल्लालाई नै प्रतिनिधित्व गर्दै समाजमा र यो ठाउँलाई पनि चिनाउनको लागि, यो ठाउँलाई विकास गर्नको लागि, समृद्धि गर्नको लागि हाम्रो अभियानहरू सञ्चालन भइरहेको छ। हाम्रो टिम रेस्ट्रो पार्टी प्यालेसदेखि लिएर अन्य हाम्रो चाहिँ गतिविधिहरू पनि सम्पन्न सञ्चालन भइरहेको कुरा पनि यहाँहरूलाई विदितै छ। र आज कोषाध्यक्षको हैसियतले मैले आफ्नो प्रतिवेदन यहाँ प्रस्तुत गर्न पाउँदा म ज्यादा नै भाग्यमानी ठानिरहेको छु। यसको श्रेय म तपाईँहरूलाई दिन चाहन्छु, तपाईँ सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई दिन चाहन्छु, तपाईँ सम्पूर्ण सञ्चालक समितिका साथीहरूलाई म दिन चाहन्छु। तपाईँहरूको परिश्रम, तपाईँहरूको मेहनत र तपाईँहरूको कारणले गर्दा आज सहयात्रीको रूपमा एउटा ब्रान्डको रूपमा स्थापित हुन पाएको छ। र म के भन्न चाहन्छु भने एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँ हाम्रो सानो सानो रकमले हामीले चाहिँ यसलाई चाहिँ अझ हामीले चाहिँ अझ समाजमा स्थापित गर्न सक्छौँ। तपाईँ हाम्रो यो मासिक हामीले बचत गर्न सकियो, हामीले जम्मा गर्न सकियो भने सहयात्रीलाई अझ हामी माथि उचाइमा चाहिँ पुर्याउन सक्छौँ। तर आज हामीले त्यो रूपमा अझै स्थापित गर्न सकिरहेका छैनौँ। अझै पनि हामी अझै मेहनत गर्नुपर्ने, अझै परिश्रम गर्नुपर्ने, अझै चाहिँ यसलाई चाहिँ अझै स्थापित गर्नुपर्ने चाहिँ हाम्रो काँधमा आएको छ। त्यसैले सबैजना सबै सेयर महानुभावहरू यसरी नै खटिनु हुन, लाग्नु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यसलाई नियमित रूपमा सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले मासिक रूपमा चाहिँ सेयर चाहिँ बचत जम्मा गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको चाहिँ बचत यदि हामीले गर्न सकियो, मासिक बचत गर्न सकियो भने पक्कै पनि यो संस्था चाहिँ अझ दरिलो हुनेछ। अझ चाहिँ हामीले चाहेको कामहरू हामीले गर्न सक्छौँ र यसरी हामीले चाहिँ अगाडि बढाउन सक्छौँ। र हामीले यसरी चाहिँ बचत गर्न सकिएन, हामीले आर्थिक रूपमा यसलाई चाहिँ अझै अगाडि लान सकिएन, सेयर रकमहरू हामीले अगाडि चाहिँ बढाउन सकिएन भने वास्तवमा हाम्रो सहयात्री पछि चाहिँ नाममा मात्र सीमित रहनेछ। त्यसैले सबैजना यसरी नै लाग्नुहुन, सबै आफ्नो ठाउँमा चाहिँ लागिदिनु हुन म हार्दिक अनुरोध गर्दै म आफ्नो प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन म प्रस्तुत गर्न चाहन्छु। र यो 2079-80 र 2080-81 को पनि म थोरै चाहिँ त्यो भिन्नताहरू, विवरणहरू पनि म प्रस्तुत गर्न चाहन्छु। हाम्रो सेयर सदस्य सङ्ख्या
रहेको छ। यसलाई यो जुन उचाइमा हामीले नाम बनाउन सफल भएका छौँ, यसलाई जोगाउने सबैभन्दा ठुलो चुनौती हामीमाझ रहेको छ। आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुहुन सहयात्री कोअपरेटिभ लिमिटेडका लेखा समिति संयोजक श्री गोविन्द प्रसाद शर्माजीलाई म आग्रह गर्दछु।
अध्यक्षज्यू, सहयात्री स्थापना कालदेखि अहिलेसम्म सहयोग गरिराख्नु हुने हाम्रो टेकुवा सर, त्यस्तै गरी ऋण समितिका साथीहरू, लेखा समिति कोषाध्यक्ष साथीहरू, विभिन्न सहकारीका साथीहरू, कर्मचारी साथीहरू लगायत सम्पूर्ण बालबच्चाहरूलाई सबलाई नमस्कार गर्न चाहन्छु। यो लेखा समितिको प्रतिवेदन त लगभग लगभग हामी गत वर्षै भनिराखेका कुराहरूलाई नदिँदा यो अरू कुराहरू त अब लेखा समितिले दिएका कुराहरू ती सबै तिनै हुन्, ऐजन ऐजन हुन्। अब पढ्नेले पढ्नु होला, नपढ्नेले सुन्नु होला है। र यथार्थ रूपमा अलिकति यो सुझावको रूपमा दिँदाखेरि चाहिँ एक दुईवटा कुराहरू चाहिँ हामी।
प्रतिवेदन प्रस्तुत गरिदिनु हुन ऋण उपसमिति संयोजक विमल थापाजीलाई म आग्रह गर्दछु।
कार्यक्रम सञ्चालकज्यू,
13औं वार्षिक साधारण सभाका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिगणहरू, यस संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, सञ्चालक समिति, लेखा समिति, उपस्थित सम्पूर्ण महानुभावहरूमा कर्जा उपसमिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। कर्जा उपसमितिको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2080-81मा 12 पटक कर्जा उपसमितिको बैठक बसी 50जना ग्राहक सदस्यहरूलाई ऋण लगानीहरू 2,04,28,574 रकम ऋण लगानी गरी कर्जा असुली 2,51,26,672 भएको जानकारी गराउँदछु। अनुगमन समिति पनि अलिकति बढी सक्रिय हुनु पर्यो। 8,28,89,412 गत वर्ष थियो भने हाल चाहिँ 6,65,000 गरिमामय सभामा पेश गरेका छौँ। यस कार्यमा सहयोग पुर्याउनु हुने सम्पूर्ण सेयर सदस्यज्यूहरू, कर्मचारी मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै क्रेडिट समितिले प्रस्तुत गरेका सुझावहरू कार्यान्वयनको लागि यो छोटो प्रतिवेदन अध्ययन गरी सकारात्मक सुझावको आशा राख्दै पारित गरिदिनु हुन अनुरोध गर्दछु। सहकारी व्यक्तिले राज गर्ने नभई विधिले राज गर्नुपर्दछ, जुन युगौँ युगसम्म दिगो रहिरहन्छ। धन्यवाद।
समिति संयोजक श्री विमल थापाज्यूले आफ्नो पनि प्रदान गरेका थियौँ भने फेदीखोलामा रहेको अमोर सेवा नेपाल त्यहाँ एउटा बाल आश्रम छ, त्यहाँ पनि हामीले खाद्यान्न र सामग्री र झोला वितरणको कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यस्तै हामीले निःशुल्क दन्त शिविरको कार्यक्रम अनि यो 72 सालको भूकम्पमा गोर्खा र स्याङ्जाको थियौँ भने सहयात्री कोपिला बचतमा आबद्ध बालबालिकाहरूको लागि झोला वितरण कार्यक्रम, त्यस्तै जिल्ला अस्पताल स्याङ्जाको लागि ठाउँ ठाउँमा 4-5वटा हामीले बोर्ड प्रदान गरेका थियौँ भने कोभिड-19 जुन विश्वव्यापी रूपमा फैलिएको महामारीमा पुतली बजार नगरपालिका मार्फत हामीले खाद्यान्न सामग्रीको वितरण कार्यक्रम गरेका थियौँ। त्यस्तै 10,000 मास्क हामीले वितरण गरेका थियौँ भने सफा पुतली बजारको नारा लिएर हामीले निःशुल्क रूपमा झोला वितरणको पनि कार्यक्रम सम्पन्न गरिसकेका छौँ। त्यस्तै यो चम्पागिरी आश्रममा धार्मिक सचेतनाको कार्यक्रमको साथ पाणिनी आश्रम जुन वडा नम्बर 14 रहेको छ त्यहाँ गएर शैक्षिक सामग्री तथा झोला वितरणको कार्यक्रम हामीले सम्पन्न गरेका छौँ।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई। सहयात्री कोअपरेटिभ लिमिटेड पुतली बजार नगरपालिका वडा नम्बर 3 बालखोला स्याङ्जाका 12औं 13औं वार्षिक साधारण सभाका श्रद्धेय अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू र सञ्चालक समिति, लेखा समिति र सल्लाहकार समिति, उपसमितिका सदस्यज्यूहरू, आदरणीय सेयर सदस्य, सेयरधारी महानुभावहरू र कर्मचारी साथीहरू र अभिवादन व्यक्त गर्न चाहन्छु। यस सहकारी संस्थाले 12औं वर्ष पार गरी 13औं वर्षमा प्रवेश गरेको छ। यस अवधिमा यहाँहरूको अथक प्रयास र यहाँहरूको एउटा सहकार्यले गर्दा लगभग 1 करोड 54 लाख सेयर पुँजी जम्मा भएको छ। त्यस्तै 8 करोड 21 लाख बचत जम्मा भएको छ र त्यसबाट लगभग 7 करोड कर्जा लगानी गरेर आफ्ना सदस्यहरूलाई रोजगारीको अवसर सिर्जना गर्न सहयोग गरेको छ। 2 करोड ब्याङ्क मोहताज रहेको छ र यहाँहरूको एउटा सामूहिक प्रयास सफल भएको महसुस हुन्छ र संस्था आफ्नो क्रियाकलापमा निरन्तर लागि परिरहेको छ। यस अवसरमा यहाँसम्म ल्याउन सहयोग गर्नुहुने सम्पूर्ण सेयर सदस्यज्यूहरू, सञ्चालकज्यूहरू, कर्मचारीज्यूहरू र शुभेच्छुकज्यूहरूमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सहकार्य मिलेर काम गर्ने पद्धतिलाई सहकारिता भनिन्छ र विद्वान अर्थशास्त्रीहरूको नजरमा बिचौलियाको शोषणबाट मुक्ति दिलाउने एउटा व्यावसायिक सङ्गठनको रूपमा लिएको पाइन्छ भने सामाजिक शास्त्रीहरूको नजरमा समाजमा उत्पीडित वर्गहरूलाई शोषणबाट मुक्ति दिलाउने एउटा सङ्गठनको रूपमा लिएको पाइन्छ। जेसुकै भए पनि सहकारीले एउटै ढोकाबाट सेवा उपलब्ध गराएर समाजमा रहेका विभिन्न जात जाति सम्प्रदायका मानिसहरूलाई एकै ठाउँमा बस्ने वातावरण सिर्जना गरेको हुन्छ र मिलेर बस्ने वातावरण सिर्जना गरेको हुन्छ। र सहकारी भनेको यो सामूहिक प्रयासबाट गठन भएको संस्था हो र सामूहिक प्रयासबाट नै यो कार्यक्रम सफल हुन्छ। सहकारीले चारवटा काम गर्न सक्छ। एउटा, कृषि उत्पादन वृद्धि गरेर सदस्यहरूको आम्दानी बढाउने, उत्पादन वृद्धि गरेर आम्दानी बढाउन सहयोग गर्छ। त्यस्तै खाद्यान्न राम्रो र गुणस्तरीय वस्तु खरिद गरेर आफ्ना सदस्यहरूलाई उपलब्ध गराएर बचत गर्ने बानीको विकास गरेको हुन्छ। त्यस्तै छरिएर रहेको पुँजीहरूलाई सङ्कलन गरेर जोस जाँगर हिम्मत भएका मानिसहरूलाई कर्जा लगानी गरेर उद्योग व्यवसायहरूमा लगानी गरेर रोजगारीका अवसर सिर्जना गरेको हुन्छ। त्यस्तै विभिन्न ठाउँबाट आई बसोबास गरेर बसेका मानिसहरूलाई सहकारीका माध्यमबाट एकै ठाउँमा बस्ने, एकै ठाउँमा जस्तो अब स्याङ्जा बजारमा भन्दा विभिन्न ठाउँबाट त्यहाँ मान्छेहरू आएर बसोबास गरेका छन् बाढ कोलोनीमा र सहकारीमा आउँदाखेरि सबैलाई समान व्यवहार गरेर म्यान्चेस्टर सहर नजिकै रकडेल भन्ने ठाउँका 28 जना कपडा कारखानामा काम गर्ने मानिसहरू मिलेर, कामदारहरू मिलेर संसारकै सबभन्दा पहिलो सहकारी संस्थाहरू खोलेका थिए। त्यो संस्थामा एक एक पाउन्ड रकम जम्मा गरेर सहकारी खोलेका थिए र उनीहरूले त्यो सहकारी चलाउन केही नियमहरू बनाएका थिए। उधारोमा कारोबार नगर्ने, निर्वाचित पदाधिकारीबाट कार्यक्रम सञ्चालन गर्ने, राम्रो र गुणस्तरीय वस्तुहरूको कारोबार गर्ने भनेर नियमहरू बनाएका थिए। सुरुवात भएको पाइन्छ। र 2016 सालमा सहकारी संस्था अस्थायी कानुन नै भएन। 2016 सालमा सहकारी संस्था ऐन बन्यो। 2018 सालमा सहकारी संस्था नियम बन्यो। यी ऐन नियमहरू परिवर्तन हुँदै गए र अहिले वर्तमान सहकारी ऐन 2074 र सहकारी नियमावली 2075ले सहकारी सङ्घ संस्थाहरूको संरक्षण र विकास गर्दै आइरहेको छ र यही ऐन नियमअनुसार हाम्रो यो सहकारी संस्था पनि त्यही ऐन अन्तर्गत चलिरहेको छ। सात सिद्धान्तहरू प्रस्ताव गरेको छ। त्यो के हो त भन्दा सहकारी संस्था चलाउनु एकरूपता होस् र यो चलाउनु सहज होस्, सजिलो होस् भनेर सहकारी सिद्धान्तहरू निर्माण भएका हुन्। र पहिलो हो, पहिलो छ सहकारी यसमा बस्ने सदस्यहरू पनि ऐच्छिक हुन्छन् र आफ्नो खाँचो परिन्जेल सहकारी संस्थामा सदस्य भएर बस्छन्। आफ्नो काम पुरा भएपछि छोड्न पाउँछन्, त्यसमा रहिरहन आवश्यक छैन। आफूलाई आवश्यक छ भने सहकारी संस्थामा बस्न मिल्छ, कारोबार गर्न मिल्छ र रहिरहन पनि सक्छन्। र यो ऐच्छिक संस्था हो, संस्था पनि ऐच्छिक संस्था हो, सदस्यहरू पनि ऐच्छिक हुन्छन्। त्यस्तै सदस्यद्वारा प्रजातान्त्रिक नियन्त्रण, यो के छ त भन्दा साधारण सदस्यहरूको भेला नै साधारण सभा हो। यो साधारण सभा भनेको संस्थाको सर्वोच्च निकाय हो। साधारण सभाले सञ्चालकहरू समितिहरू गठन गर्छ, सञ्चालकहरूले कर्मचारी नियुक्ति गर्छन् र कर्मचारीले कारोबार गरेका हुन्छन्। कर्मचारीले काम गरेको जिम्मेवारी सञ्चालकप्रति उत्तरदायी हुनुपर्छ। सञ्चालक चाहिँ साधारण सभाप्रति उत्तरदायी हुन्छ। साधारण सभाले गरेको निर्णय चाहिँ अन्तिम हुन्छ। दर्ता भएको हो र यसमा यसको आफ्नो छुट्टै निशाना छाप हुन्छ र यसले लेखेको चिठी जुनसुकै कार्यालय जहाँ पनि प्रमाणित आधार हुन्छ। सहकारी एउटा इमान्दारी व्यवसाय हो। यसमा काम गर्ने कर्मचारी इमान्दारी हुनुपर्छ, यसमा काम गर्ने सञ्चालक इमान्दारी हुनुपर्छ, यसमा कारोबार गर्ने सदस्यहरू इमान्दारी हुनुपर्छ। इमान्दारी भएको खण्डमा सहकारी कार्यक्रम सफल हुन्छ। इमान्दारी व्यवसाय गर्नुपर्छ, यसका हिसाब पारदर्शी रूपमा राख्नुपर्छ। पारदर्शी भन्नाले के त भन्नु होला भने आफूले लेखेको आफूले मात्रै बुझ्ने होइन, लेखेर राखेको कुरा अरू पछि आउने पुस्ताले पनि बुझ्न सकुन्, जान्न सकुन्। त्यस्तो हिसाबले सहकारीका हिसाब किताब हर हिसाबहरू पारदर्शी रूपमा लिखित रूपमा राख्नुपर्ने हुन्छ। न्यायिक व्यवहार गर्नुपर्छ, प्रजातान्त्रिक रूपले यसमा चल्नुपर्छ। यसलाई सदस्यहरूप्रति संस्थाले समानताको हिसाबले कारोबार गर्नुपर्छ भनेर सहकारीका मूल्य मान्यताहरूमा भनिएको छ। सिद्धान्त र मूल्य मान्यतालाई हामीले आधार लियौँ र यसअनुसार हामी चल्यौँ भने निश्चय नै सहकारी कार्यक्रम सफल हुन्छ, यसमा दुई मत छैन। तर अहिले के भइरहेछ भने विभिन्न किसिमका हावाहरू चलिरहेका छन्। त्यो किन त्यस्तो भयो त भन्दा संस्थाको उद्देश्य विपरीत जानाले यस्ता कार्यक्रम, यस्ता हावाहरू फैलिएका हुन्। भनाइलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा हार्दिक नमस्कार। विशेष कारणले उपस्थितिमा थोरै ढिलो भयो, यसको लागि माफी माग्दै यो हाम्रो यो सहकारीको विषयमा धेरै बोलिरहनु पर्ने मैले देख्थिनँ र राम्रै सुन्छौँ। यस्तो ब्याड डेप्थ कम भएको वा अलिकति समस्याग्रस्त नभएको भन्ने सुनिन्छ, गौरव लाग्छ। त्यहाँ भर्खरै पढेको थिएँ, यो संस्थाको सदस्य हुँदा तपाईँलाई गौरव लागेको छ कि छैन भनेर एउटा सुरुमा रहेछ पोइन्ट, गौरव लागेको छ सहकारीको सदस्य हुनुमा, खास गरी सहयात्रीको। तसर्थ आगामी दिनमा पनि यस सहकारी संस्थाले समाजका पछि परेका वर्गलाई अगाडि बढाउन, पछि
परेका विभिन्न व्यक्तित्वहरूलाई अगाडि ल्याउन पनि भूमिका खेल्नेछ। सामाजिक उत्तरदायित्व भन्ने विषयमा हामी अझै अगाडि बढ्नु छ र यस कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
दाजुलाई आग्रह गर्न चाहन्छु।
सञ्चालक तथा यस संस्थाका सचिव मनोज मल्लज्यूलाई आजको यस 13औं वार्षिक साधारण सभाका सभाध्यक्ष र आजको यस गरिमामय कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि तथा यस संस्थाका समितिका पदाधिकारीहरू र यस संस्थाका कर्मचारी तथा सेयर सदस्य महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सहकारीमय अभिवादन टक्र्याउन चाहन्छु। आजको यस परिस्थितिमा पनि यस संस्थाले आज यो ठाउँमा आएर काम गरिरहेको छ र विभिन्न सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न क्षेत्रमा आफ्नो पहुँच देखाइरहेको छ। यसमा हामी गौरव गर्ने ठाउँ छ र हामीसँग जुन सेयर सदस्य महानुभाव हुनुहुन्छ 2200 जना, उहाँहरूलाई यस संस्थामा लामो समय टिकाइराख्नको लागि हामीले कुनै योजना बनाएर उहाँहरूलाई पनि यस संस्थामा उहाँहरूको आफ्नो अपनत्व कायम गरेर लानको लागि कुनै योजना बनाउन सक्यौँ भने अझै प्रभावकारी तथा दिगो हुन सक्छ जस्तो मलाई लाग्छ। उहाँहरूलाई अघि यहाँभन्दा अगाडि नै हाम्रो दिगो आधार बन्न सक्छ र हाम्रो जगेडा कोष पनि 7 लाख पुगेको एउटा औसत सेयरको अवधारणा आइरहेको छ। औसत सेयर एउटा सेयरको एउटा मापदण्ड कायम राखेर अरू 2200 जनालाई पनि एउटा औसत सेयर कायम गरेर हाम्रो सेयर पनि बढाउने जुन उद्देश्य पनि रहेछ त्यसलाई गरेर लग्न सक्यो भने अझै राम्रो हुन्छ जस्तोमा अझै सहयात्री पार्टी प्यालेस पनि रहेको छ। यस्तै अरू उत्पादनसँग जोडेर अरू पनि कार्यक्रम लान सक्यौँ भने अझै राम्रो हुनेछ। लगानी गर्ने भनेको अहिले बिना धितो लगानी गर्न बजारमा निकै रिस्क रहेको छ र त्यहाँ लगानी गर्नभन्दा हामीले उत्पादन र सहकारी शिक्षा रहेको छ। अहिले विभिन्न संस्थाहरूले सहकारी शिक्षा दिँदै गएका छन् र आफ्ना सेयर सदस्यहरूलाई सहकारी शिक्षा दिएर त्यही ठाउँमा लगानी गर्न सक्यौँ भने अझै उपयोगी हुन्छ र यस संस्थाको प्रगति र उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। यति भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
सहयात्री कोअपरेटिभका सेयर सदस्य राममाया गोदारज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ र केही सल्लाह र सुझाव मोडमा लाने हाम्रो सदा प्रयत्न रहने मैले जानकारी गराउँदै यो संस्थामा विभिन्न विधामा रहेर आज सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई हामी अब सम्मानको कार्यक्रममा सहयात्री कोअपरेटिभ लिमिटेड प्रशंसा पत्र, पुतली बजार नगरपालिका वडा नम्बर 3 उत्कृष्ट बाल बचतकर्ता सदस्यको रूपमा छनौट हुनुभएकोमा 13औं वार्षिक साधारण सभा 2081को अवसरमा हार्दिक बधाईका साथ उत्तरोत्तर प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। राजेन्द्र प्रसाद श्रेष्ठ प्रमुख अतिथि, वडाध्यक्ष पुतली बजार नगरपालिका वडा नम्बर 3 वडा कार्यालय स्याङ्जा, अध्यक्ष अयोध्या शाक्य र यो 3 निवासी सदीक्षा शर्मा
सदस्य
सम्मानित गर्न गइरहेका छौँ। कृपया ताली लाएर उहाँलाई हौसला प्रदान गर्न आग्रह गर्न चाहन्छु। त्यस्तै अर्को सम्मानित सदस्य हुनुहुन्छ जेनिसा थापा। अब विमल थापा सरलाई नै बोलाउनु पर्ला अब जेनिसा थापाको। ए बाबु, त्यस्तै अर्को उत्कृष्ट बाल बचतकर्ताको रूपमा अनुष्का शाक्य र यो प्रतिनिधित्व गर्नको लागि अनुज शाक्यलाई म आग्रह गर्न चाहन्छु। यो सम्पूर्ण बाबु नानीहरूलाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्दै अब हामी पुरस्कृत गर्न गइरहेका छौँ यस वर्षको उत्कृष्ट कर्मचारीको रूपमा र बेहोरा अघिकै छ। यसमा उत्कृष्ट कर्मचारी सदस्यको रूपमा छनौट हुनुभएकामा सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। र उत्कृष्ट कर्मचारीको रूपमा पुतली बजार वडा नम्बर 3 निवासी श्री रञ्जना खत्री थापा मगर।
सर त्यो लेखा दिनु
र
सर, त्यो पनि दिनु।
हार्दिक बधाई। र त्यस्तै नम्बर 3 गैरीखेत निवासी श्री सम्झना बुढाथोकी शर्मा, कृपया तालीले उहाँलाई अलि हौसला प्रदान गरिदिनु हुन आग्रह गर्न चाहन्छु।
कप।
त्यस्तै असल सेवा पालिका वडा नम्बर 3 निवासी श्री अन्जु शर्मा रेग्मी। त्यस्तै अब उत्कृष्ट निक्षेपकर्ता एक संस्थाका सेयर सदस्य श्री मोनिका श्रेष्ठ प्रधान उत्कृष्ट निक्षेपकर्ता,
ताली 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 ताली।
हार्दिक धन्यवाद र हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छौँ। कृपया सबैले जोरदार तालीले उहाँलाई अझ हौसला प्रदान गर्न हुन आग्रह गर्न चाहन्छु। हामी यो कार्यक्रम सँगसँगै यो वनभोजको कार्यक्रम पनि आयोजना गरेका छौँ र यसैबिचमा हामीसँग यस संस्थाका अनुगमन समिति सदस्य निर्माण नम्बर 3 का अध्यक्ष श्री राजेन्द्र प्रसाद श्रेष्ठलाई म आग्रह गर्दछु।
धन्यवाद संस्थाका सचिव श्री मनोज मल्लज्यूलाई। यस 13औं साधारण सभाका सभा अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू र विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सेयर सदस्यज्यूहरू र यस संस्थाका सञ्चालक समितिका सदस्यज्यूहरू र सेयर सदस्यज्यूहरू, यसले सेवामूलक कामहरू गरेको छ र नाफामूलक मात्र नभइकन सेवामूलक कामहरू पनि यस संस्थाले विभिन्न किसिमका सेवामूलक र सामाजिक कामहरू पनि संस्थाले गर्दै आएको ले अझै पनि विभिन्न किसिमका कार्यहरू र विभिन्न किसिमका सामाजिक कामहरू गर्ने नै छन् भन्ने मैले अपेक्षा राखेको छु। संस्था बढाउनको लागि र सबैको सहकार्य नै हुनुपर्छ र यसमा भएका जुन युवाहरू हुनुहुन्छ उहाँहरूले यस संस्थालाई राम्रोसँग बढाउनु भएको छ र यो संस्थाको उत्तरोत्तर प्रगति नै भएको मैले ठानेको छु। अहिले संस्थालाई बढाउनको लागि हामी सबैको सहयोगको अपेक्षा, यसले धेरै कार्यहरू संस्थाले गरिरहेको छ। हस्, धन्यवाद।
आजका प्रमुख अतिथि श्री राजेन्द्र प्रसाद श्रेष्ठज्यूलाई अब हामी अघि अध्यक्षज्यूबाट एउटा प्रतिवेदन प्रस्तुत भएको थियो, त्यस्तै गरी कोषाध्यक्षज्यूबाट अनि लेखा समितिको संयोजकज्यूबाट र हाम्रो ऋण समिति संयोजकज्यूबाट जुन प्रतिवेदन प्रस्तुत भएको थियो त्यसलाई अब छलफलमा त केही आएन होला, त्यस्तै ताली बजाएर पारित गरिदिनु हुन म आग्रह गर्न चाहन्छु सबैलाई। कार्यक्रम पनि सँगै सह आयोजना गरेका हौँ। यसलाई सहकारी सदस्यबीच जुन आत्मीयता नजिकपना थियो, यसलाई पारिवारिक वातावरणमा हामीले घुलमिल बनाउने हाम्रो उद्देश्य रहेको थियो र यही अनुरूप यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आजका अतिथिज्यू तथा प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन संस्थाका अध्यक्ष अयोध्या शाक्यलाई म आग्रह गर्न चाहन्छु भने मायाको चिन्ह ग्रहण गरिदिनु हुन यस संस्थाका सल्लाहकार टेकबहादुर उदारजीलाई म आग्रह गर्न चाहन्छु।
ल सुरु गर्नुहोस् है। हजुर सर, ल एकदमै ल सुरु गर्नुहोस्। पिकनिक कार्यक्रममा अब वनभोज हाम्रो कार्यक्रम हुँदैछ। अब पहिला हाम्रो खाजाबाट सुरु हुँदैछ। यो भुटुवा हो, आइटम धेरै छ नि सर। यो भुटुवा हो सर, यो सलाद हो होइन, पापडहरू छ, चुडा छ, अनि ब्रेड पनि छ है। जे मनपर्छ अरूलाई त्यो लिनु होला। कस्तो मिठो छ है बोका। यस्तो ल मिठोसँग खानुहोस् है। ल ल सर म्याडम चाहिँ होइन लिइराख्नु भएको छ। कस्तो छ आजको खाने?
एकदम मिठो छ, रमाइलो छ।
सुशीला पनि आग्रह गर्न चाहन्छु। आगामी दिनमा रहने नै छ भन्ने आशाका साथ आजको कार्यक्रमलाई विधिवत समापन गरिदिनु हुन आजका सभाध्यक्ष तथा सहगायत्री कोअपरेटिभ लिमिटेडका अध्यक्ष अयोध्या शाक्यलाई म आग्रह गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सहकारी, जय सहयात्री।
धन्यवाद मनोज सरलाई। हाम्रो निमन्त्रणमा सहर्ष स्वीकारी आउनुभएका शेयर सदस्यज्यूहरू, आजको वनभोज कार्यक्रमलाई चाहिँ र हाम्रो यो साधारण सभालाई चाहिँ पूर्ण रूप दिनुभएकोमा धन्यवाद गर्दै आजको यस गर्दछु र आजको वनभोज कार्यक्रमलाई चाहिँ नाचगानको साथ रमाइलो गरी मनाउँ भन्ने आशा गर्दै मेरो कुरा यहीँ समाप्त गर्दछु। धन्यवाद।
जो कार्यव्यस्तताले बाहिर जानुभएको हुनाले यो अन्तिम कार्यक्रम मैले सञ्चालन गर्न गइरहेको छु र हामीले जुन रमाइलो कार्यक्रम गऱ्यौँ, यो रमाइलो कार्यक्रममा जसरी चाहिँ यहाँहरू चाहिँ सहभागी हुनुभयो र विजय पनि हासिल गर्नुभएको छ, उहाँहरूलाई हामीले मायाको चिन्ह प्रदान गर्नेछौँ। र यो मायाको चिन्हको लागि यदि यहाँहरू यतै वरिपरि हुनुहुन्छ भने मञ्चको अगाडि आइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो साङ्गीतिक कुर्सी घुमाई कार्यक्रम थियो। साङ्गीतिक कुर्सी घुमाई महिलातर्फ बिन्दु केसीजीले चाहिँ यो विजय प्राप्त गर्नुभएको छ। म बिन्दु केसीजीलाई मञ्चमा आएर यो मायाको चिनो लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र एवं हाम्रो अध्यक्षज्यूलाई अबिर र यो मायाको चिनो चाहिँ दिइदिनु हुन म आदरणीय दाई सुशील कुमार श्रेष्ठ दाजुलाई म अनुरोध गर्न चाहन्छु। र मञ्चमा हाम्रो लेखा समितिको संयोजक गोविन्द सर, हाम्रो स्टेसन म्यानेजर, हाम्रो सञ्चालक समितिका रमेश गोदारजी पनि मञ्चमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हेलो, साङ्गीतिक कुर्सी घुमाइमा यो विनर हुनुभएको छ बिन्दु केसीज्यू, उहाँलाई एकदमै बधाई छ। यो विजय हासिल गर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ तपाईँलाई। र पुरुषतर्फ हाम्रो अग्नि पौडेल सरलाई यो मायाको चिनो लिइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। ल अग्नि भाइलाई यो मायाको चिनो उहाँले चाहिँ यो पुरुषतर्फ यो साङ्गीतिक कुर्सी घुमाई कार्यक्रममा उहाँ चाहिँ विनर हुनुभएको छ। अग्नि भाइलाई पनि विशेष विशेष बधाई धन्यवाद दिन चाहन्छु। र बालबालिकातर्फ भगवान नेपाल सानो भाइ यो विनर हुनुभएको छ। भाइलाई पनि यो आफ्नो मायाको चिनो यो पुरस्कार लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु। भाइ भगवान नेपाल। यसै गरी घैँटो फुटाउने कार्यक्रममा विनर हुनुभएको छ हाम्रो कार्य समितिका एकदम होनार युवा विजय तिमिल्सिनाज्यू, जो आफैमा काफी छ। ल विजय सरलाई पनि विशेष बधाई, यो विनर हुनुभएको छ उहाँ। यो घैँटो फुटाउने कसैले पनि घैँटो फुटाउन सकेन, आज चाहिँ उहाँले दोस्रोचोटि नै उहाँले चाहिँ यो घैँटो फुटाउन सफल हुनुभएको छ। ल उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। ल दाई, आदरणीय दाई
सुशील दाई, अध्यक्षज्यू, सञ्चालक समितिका, लेखा समितिका सबै संयोजक साथीहरूलाई पनि विशेष धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको, अघि नै घोषणा भइछ औपचारिक, यो अनौपचारिक पनि समापन भएको म अनुरोध गर्न चाहन्छु। दाई धन्यवाद, दाजु दाई सबैलाई विशेष धन्यवाद छ। ल तपाईँहरू सबै।